राणा शासन, 105 वर्षको राणा शासन यति सजिलोसँग ढल्यो कि this is amazing होइन। जुन रूपमा चाहिँ उनीहरू ढले नि, they just didn't have the strength.
So it is not just त्यो 105 दिनको आन्दोलन मात्र होइन, त्यो it was heading towards its fall.
Fall तपाईँ एक त आन्तरिक रूपमा हेर्नुहोस् न, तपाईँ न पद्म शमशेरले होल्ड गर्न सके न जुद्ध शमशेरले होल्ड गर्न सके। They were alive when Rana regime was overthrown 7 सालमा होइन। अब जुद्ध शमशेर चाहिँ देहरादुनमा बस्थ्यो, पद्म शमशेर राँचीमा होइन,
नेपालमा थिएनन् एक्टिभली कोही पनि राणाहरू थिएन।
थिएनन् उनीहरू। तर यिनीहरू कसो भने जुद्ध शमशेरलाई तपाईँले टेक्निकल्ली चाहिँ पहिलो प्रधानमन्त्री भन्न सक्नुहुन्छ जसले चाहिँ आफै राजीनामा दियो नेपालमा।
हामीलाई यो मेन पोस्ट के कारणले?
त्यसमा धेरै खालको स्टोरीहरू छ होइन। यो चाहिँ के अरूभन्दा पनि लेट्स चाहिँ कि अब 15 वर्ष शासन गर्यो उनले, त्यसपछि अब भन्न त के भने रेसुङ्गा महाप्रभु भन्ने एकजना चाहिँ सेज सन्त होइन रेसुङ्गाको, उसले चाहिँ एप्यारेन्टली ठ्याक्क होइन 88 सालमा चाहिँ यो दिनमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भविष्यवाणी गरेका छन् पहिला। त्यही दिनमा भीम शमशेर मरेर उनी प्रधानमन्त्री भएका छन्, which is very incredible, तर होइन भेरी हार्ड टु बिलिभ है, तर that actually happened भनेर चाहिँ अब त्यो बेलाको हिस्टोरियनहरूले लेखाएको छ होइन। त्यसले गर्दाखेरि तर रेसुङ्गालाई चाहिँ, रेसुङ्गा महाप्रभुलाई चाहिँ जुद्ध शमशेरले he promised something, maybe राम्रै फन्ड होला होइन उता रेसुङ्गातिर केही आश्रम बनाउनलाई, तर he did not deliver. अनि पछि चन्द्र शमशेरको छोराहरूले यिनीहरूले चाहिँ रेसुङ्गालाई प्रभावमा पारेर तपाईँ 70 वर्षमा मर्नुहुन्छ भनेर भने। जुन मान्छेले तपाईँलाई प्राइम मिनिस्टर बन्ने डेट चाहिँ एकुरेटली मिलाएर फोरकास्ट गर्न सक्छ त्यसले मर्छ भन्ने दिन पनि त ठ्याक्कै मिलाउला होइन। त्यो भएको हुनाले Juddha Shamsher was actually convinced कि you die सुन, तर अनि उसले चाहिँ अब जिउँदै भन्दाखेरि अब यसै मर्ने उसै मर्ने, म बरु कालीगण्डकीको तिरमा गएर बस्छु भनेर। र थिङ्क अबाउट it होइन, त्योभन्दा अगाडि जम्मैले काशीवास जाने भन्थे, नेपालीहरू सबैले काशीलाई मेजर फोकस गरेको थियो।
हो,
Juddha Shamsher he wanted to portray himself as a patriotic person र यो अर्गेलीमा उसमा कालीगण्डकीको छेउमा खोलामा चाहिँ त्यहाँनिर दरबार बनाएर बसे। तर पछि फेरि ran away from that place, he went to the मऱ्यो नि, he survived until 77.
70 वर्षमा मरेन।
I'm sure he regretted a lot. So he regretted a lot, होइन, maybe.
so Solely उहाँको रेजिग्नेसन वाज बेस्ड अन मेरो डेथ आउँदैछ, so I need to hand it over to someone else होइन। किनभने चाहिँ अर्को मैले के पर्सपेक्टिभबाट सोचिरहेको थिएँ भनेपछि okay, I couldn't run this kingdom, it's failing, so मसँग भएन भनेपछि अरू कसैले गरोस् भनेर हो कि भन्ने त्यो perspective. No, it wasn't that.
I actually think so. This is where the myth and the reality contradicts मेरो विचारमा। त्यो चाहिँ राणाहरूको न्यारेटिभ भयो।
तपाईँलाई के लाग्छ?
अनि मलाई चाहिँ के लाग्छ भने यो चन्द्र शमशेरको एउटा फेमस भनाइ छ कि चन्द्र शमशेरको पालामा जारहरूलाई काटिदिएको हो नि त रसियामा, जारहरूलाई राजालाई मारेको हो नि त रसियामा कम्युनिस्ट आन्दोलनमा होइन लेनिनले।
कसले? ए ओके ओके।
त्यसपछि भएको मिटिङमा चाहिँ चन्द्र शमशेरले के भन्थ्यो अरे भने मेरो ठुलो बा जङ्गबहादुर यति महान थिए, मान्छे परबाट देख्यो भने नि ठ्याक्कै चिन्न सक्थे। मेरो दाइ वीर शमशेरले नि यसो एकछिन गफर बित्तिकै को मान्छे कस्तो भने ठ्याक्कै चिन्थे अरे। तर मेरो भाइहरू एउटा चाहिँ गजेडी छ भीम शमशेर, अफिम्ची what अफिमको चाहिँ सोखिन थिए। अर्को चाहिँ छ टन्नै महिलाहरू राखेर बस्ने Juddha Shamsher. I don't think they can run the country भनेर भन्यो भने गर्थे अरे चन्द्र शमशेरले होइन। Juddha Shamsher was very effective actually. I think कि जुन रूपमा चाहिँ उनले कन्ट्रीलाई मोडर्नाइजेसनमा लैजान ट्राई गरेको थियो नि, तर राणाजीहरूको हातमा यति धेरै पावर कन्सन्ट्रेसन भयो। मलाई के लाग्छ भने अनेस्टली भन्यो भने पहिलो कुरो त राणाहरूले राणा शासन सुरु गर्छु भनेर गरे पनि होइन होइन, यो जम्मै कुरा त्यही भएर एक्सेसिभ कन्सन्ट्रेसन अफ पावर चाहिँ एकदम डेन्जरस चिज हुन्छ कि।
जस्तो जङ्गबहादुरले सुरु गर्दाखेरि मलाई के लाग्यो, जस्तो योभन्दा अगाडि पनि मैले भनेको थिएँ, राजेन्द्र राजाले चाहिँ भक्तपुर झ्यालखानामा बस्दाखेरि पनि कपाल अफ टाइम्स जङ्गबहादुरले तँलाई 15 लाख रुपियाँ दिन्छु, तँ बनारस जा भनेर भनेको छ कि। जङ्गबहादुर आफैले पनि म मारिन्छु भनेर डराइ डराइ शासन गरे लामो समय। जस्ट ह्यापेन कि मतलब luck was on his side and he was lucky. And अरू कति काटिँदाखेरि ऊ काटिएन। Maybe he was careful, he was smart, he was genius, also lucky होइन। तपाईँ जिनियस लक सबै मिल्नु पऱ्यो नि त। त्यही पृथ्वीनारायण शाहको केसमा मैले भने जस्तै होइन। त्यस्तै जङ्गबहादुरको चाहिँ he got lucky, तर ऊ मरिन्जेलसम्म चाहिँ उसको अपोजिसन यति इमेस्कुलेट गरिदिएको थियो, उसले यति कमजोर बनाइदिएको थियो कि रणदीपलाई पनि त्यसको बेनिफिट भयो होइन। अनि त्यसपछि वीर शमशेर आउँदाखेरि वीर शमशेरले पनि भेरी अनसेफ फिलिङ गर्दा गर्दै चलाएको शासन, उसको भाइहरूप्रति पनि ट्रस्ट थिएन। तर पावर हातमा आयो, मेबी राम्रो असिस्ट्यान्टहरू हातमा थियो होला होइन, फौज सिंह खत्रीहरू यिनीहरू थिए। अनि त्यसपछि देव शमशेरलाई they kicked him out. Dev Shamsher actually wanted to be a very good prime minister, education सबै लिएर आउँछु भनेर देव शमशेरले गरिदिएको भए हाम्रो अहिलेसम्म राम्रो स्थिति हुन्थ्यो जस्तो लाग्छ मलाई, अरू देशको कम्पेरिजनमै हुन्थ्यो होला, थाइल्यान्ड साइल्यान्डहरूको होइन। चन्द्र शमशेरको पाला आइसकेपछि के भने अब यिनीहरूको के छ भने हातमा एकदम धेरै सम्पत्ति छ, हातमा पावर सबै कन्सन्ट्रेसन भएको छ। अब जनता त्यस्तै हो, आफूलाई मारेर काटेर हिँड्दैला, नभए आफ्नो छोराछोरीले गर्दैला भन्ने डर भयो। एकपल्ट खराब काम गरिसकेपछि मान्छेले झन् खराब गरिरहेको छ भन्छ नि त होइन। त्यो भयो कि जस्तो लाग्छ मलाई। उनीहरूले राम्रो काम गरौँ भन्ने पनि सोचे, तर फेरि अलिकति गर्ने बित्तिकै मान्छेले झन् तपाईँलाई खाइदिएला भन्ने डर हुन्छ, सिधाइदिएला भन्ने डर हुन्छ। राम्रो काम गर्न ट्राई गर्यो, आफूले दाइलाई सिधाइदियो भएर आफूलाई नै अर्को भाइले सिधाइदिएला भन्ने डर हुन्छ। हामीले कहिले काहीँ के रियलाइज गर्दैनौँ भने राम्रो काम गर्नु भने त्यत्तिकै डर हुन्छ कि त्यत्तिकै, किनभने यसले चाहिँ धेरै भेस्टेड इन्ट्रेस्टहरूलाई च्यालेन्ज गर्छ नि त होइन। तपाईँहरूले नेपालमै पनि अहिले म राम्रो काम गर्छु भनेर भन्यो भने अहिले नराम्रो कामबाट बेनिफिट लिइरहेको मान्छेहरू तपाईँको अगेन्स्टमा जान्छ नि, जाँदा
I think that is the biggest problem with bureaucracy.
Not only bureaucracy, तपाईँको
Any kind of institution.
Existing aristocracy होइन। जस्तो मैले आजको दिनमा let's say एउटा कुनै रिफर्म तपाईँले सोच्नु, let's say अरू केही नभएर सबै औषधि म फ्री गरिदिन्छु सपोज भने औषधि ल्याएर बेच्नेहरूले त विरोध गर्नु पऱ्यो नि त, उनीहरूको लाइभलीहुड त्यसमा चाहिँ डिपेन्ड गर्छ होइन।
हो हो।
सो त्यो से कि फ्री औषधिहरू राम्रो हुँदैन, कस्तो पर्छ केही थाहा हुँदैन, हामीले त यति मेहनत गरेर क्वालिटीको औषधि ल्याएर राखेको छु भन्दैलान् उनीहरूले। न्यारेटिभ बिल्ड गर्ने त हो नि होइन। कन्ट्री त त्यो सेन्समा चाहिँ it's very complicated होइन। एनिवे, सो 2007 सालमा यसरी चाहिँ आइपुग्दाखेरि अब इन्डियामा पनि ब्रिटिसहरू हिँडे रहेनन् र हाम्रो राणा रिजिमलाई चाहिँ त्यो सेन्समा सेफ्टीको ठाउँ भएन, कसैले बचाइदिने ठाउँ भएन।
सो त्यति बेलासम्म राणा रेजिमको चाहिँ स्ट्रङ ब्याकबोन भनेको चाहिँ ब्रिटिसहरू थिए, ब्रिटिस पनि थिए।
ब्रिटिस पनि थिए होइन। अनि
इन्डियनहरूसँग कस्तो थियो relationship?
they try to build, एउटा के छ भने इन्डियन लिडरहरूसँग they try to build relationship. र एउटा कुरा मान्छेहरूले अन्डरस्टिमेट गर्न नहुने कुरा के हो भने राणाहरूको म्यारिटल रिलेसनसिप चाहिँ इन्डियाको रोयल फ्यामिलीहरूसँग म्यासिभ थियो। अनि इन्डियन लिडरहरू पनि त्यो बेलामा त डिफ्रेन्ट क्लासबाट आएको थिए। जस्तो नेहरू आफै पनि काइन्ड अफ एरिस्टोक्रेट हो, उनीहरूको बसउठ इन्डियाको राजाहरूसँग थियो, राजा रजौटाहरूसँग। र राणाका छोरीहरू होइन, राणाजीहरूको मेरिटल रिलेसनसिप हाम्रो राजाहरूको यिनीहरूको इन्डियामा व्यापक थियो त्यो बेलामा पनि। त्यसले गर्दाखेरि यिनीहरू धनी थिए होइन, ठाउँ ठाउँमा दरबारहरू थियो, इन्डियामा पनि इन्भेस्टमेन्ट म्यासिभ थियो। त्यसले गर्दाखेरि उनीहरूको कम्युनिकेसन त ओपन गरेको थियो उनीहरूले जहाँ तहीँ। त्यही भएर तपाईँले 7 सालमा आइसकेपछि नेहरूहरूले मोहन शमशेरको पक्ष लिएर नेगोसिएसन गरे नि त। त्यसको एउटा कारण के थियो भन्दाखेरि राणाहरू they were influential होइन। र त्रिभुवन आफैको पनि अथवा पछि महेन्द्र आफैको पनि हेऱ्यौँ भने म्यारिटल रिलेसनसिप कोसँग थियो? अनि त्रिभुवनको वाइफहरू त इन्डियन प्रिन्सेस भनौँ न, कान्ति र ईश्वरी त इन्डियन हो होइन।
इन्डियामा बर्न भएको भनौँ, इन्डियन नभनौँ। तर महेन्द्रको त जुद्ध खलकमै म्यारिज भयो। त्यसले गर्दाखेरि उनीहरूको कस्तो भने यो अलमोस्ट रगत त जङ्गबहादुरको पालादेखि मिक्स गर्दै थियो नि त। त्यसले गर्दाखेरि कस्तो भने राणाजीहरूको चाहिँ इन्फ्लुएन्स जुन जुन लङ टेल चाहिँ थियो उनीहरूको थियो। र 7 सालमा त्यो सेन्समा सुरुमा केही महिना भए पनि मोहन शमशेरकै अन्डरमा चाहिँ गभर्मेन्ट कन्टिन्यू।
न यो म्यारिटल रिलेसनसिपकै कुरा गर्दाखेरि पनि पछिसम्म पनि हामीहरू देख्छौँ कि the Shah किङ्सहरू they marry राजलक्ष्मीहरू, यो still Rana, is it some kind of त्यो बनाइएको हो कि लाइक यसरी नै बिहा गर्नुपर्छ भनेर?
होइन, लामो यसको स्टोरी के भने Jangbahadur was in favour of it. अनि उसले चाहिँ he cooked up apocryphal genealogy होइन, कुनै एउटा जिनियोलोजी बनायो जहाँ चाहिँ he proved कि he was royal line होइन। नत्र सुरेन्द्रले चाहिँ हामी राजपुतहरू तिमीहरू खसहरू भनेर भन्थे। अनि तर he proved कि he was also Rajput होइन। तर अर्को के भने राणाहरू र राजाहरूले त्यो बेलामा नेपालमा एउटा एरिस्टोक्रेटिक सब कल्चर डेभलप गर्यो। तपाईँ चाहिँ धनी धनी मान्छेहरूले सर्टेन तरिकाले बोल्ने होइन, मर्जी होस् भने यताउता के के छ नि उनीहरूको होइन। अनि अब अरू अरू केही राणा बन्न चाहनेहरूले पनि club होइन त्यस्तै खालको बोल्ने, अनि कपडा पनि बाहिर अब त्यो बेला भन्छ नि राणाजीको छोरीहरू चाहिँ बाहिर निस्क्यो भने मेकअप सेकअप गरेर निस्किने।
It's a club, special club जस्तो।
They didn't mix with ordinary people होइन। उनीहरूको ल्याङ्ग्वेजदेखि उनीहरूको बोलीचालीदेखि लिएर उनीहरूको the kind of people they hang out with, they were different from ordinary people. They wanted to be different त्यो बेलामा। अनि त्यो सेन्समा चाहिँ राणा शाहहरूको एउटा डिफ्रेन्ट क्लब हो। अनि मेबी केही ठकुरीहरू होला, तर they were not, जस्तो केही रोयल रजोटाहरू सानसानोहरू थियो नि, तर they were not considered equal. तर त्यो सेन्समा चाहिँ उनीहरूको छुट्टै क्लास बनाएको थियो कि होइन। उनीहरू दरबारमा बस्थे, गाडी थियो त्यो बेलामा पनि, छोराछोरीहरू विदेशमा पढाउँथ्यो, विदेशमा लगानी थियो। सो एउटा सब कल्चर डेभलप गरेको थियो उनीहरूले राणाहरूले। र हामी रेस्ट अफ the ordinary मान्छेहरूले चाहिँ we can only dream of that. घरमा यसो राणाजीहरू भयो भने मेरो आफ्नै हजुरबाको बारेमा मेरो आमाले भन्नुहुन्छ कि पोखरामा होइन के बौसियोस् बक्सियोस् होइन, बौसियोस् होसियोस् भनेर भन्न चाहिँ सिकाउनु खोज्नुहुन्थ्यो भनेर भन्थ्यो कि होइन। कोही आयो भने राडी पाकी राखिदिने होइन, अनि अब वाइफहरूलाई चाहिँ अब सर्टेन तरिकाले ट्रिट गर्ने what ever है। कोही धनी मान्छे हो भने 8-10 वटा श्रीमती बिहा गर्न खोज्नु पनि त्यो थियो होला सायद नेचर होइन। तर उनीहरू they were trying to build a sub culture जहाँ चाहिँ ordinary people wouldn't fit unless you are super rich, super connected, super whatever whatever होइन। त्यो सेन्समा चाहिँ डिफ्रेन्ट क्लासेसहरू थियो, तर त्यो नै उनीहरूको फलको लागि एउटा सफिसियन्ट कन्डिसन भइदियो होइन। उनीहरूलाई यदि त्यसपछि होइन इलेक्सनमा जान सक्दैनथे, दुनियाँ कुराहरू हुन्थ्यो नि त, पैसाले त you can take it, it can take you only so far होइन। त्यो सेन्समा 8 सालमा गयो।